नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नेपाली राजनीतिका शीर्ष नेताहरू हुन्। पछिल्लो 17 वर्षदेखि नेपालको राजनीति यी नेताहरूको वरिपरि घुमिरहेको छ। पालैपालो प्रधानमन्त्री भइरहेका यी नेताहरू आफ्नो स्वार्थ पूरा गर्नका लागि जस्तो पनि सम्झौता गर्न तयार हुन्छन्, जसको उदाहरणका लागि आम निर्वाचन 2079 पछि पटक पटक गठन भएका सरकारलाई लिन सकिन्छ। प्रधानमन्त्री बन्ने मौका ओली र प्रचण्डले पाए पनि अब भने प्रधानमन्त्री बन्ने पालो देउवाको हो। अहिले ओली नेतृत्वमा शक्तिशाली सरकार निर्माण भएको छ, जसलाई नेपाली कांग्रेस लगायतका दलले साथ दिएका छन्। प्रचण्डसँगको सहकार्य तोडेर ओलीलाई साथ दिएको कांग्रेस अब आफ्नै नेतृत्वमा सरकार गठन गर्न चाहन्छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी अध्यक्ष प्रचण्डले सत्तारूढ दलका नेता शेरबहादुर देउवासँगको संवादलाई बढाएका छन्। केही समय अगाडि देउवा र प्रचण्डबीच टेलिफोन वार्ता भएको विषय सार्वजनिक भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न प्रमुख दलका शीर्ष नेताहरूबीच छलफलको तयारी समेत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा पूर्व महान्यायाधिवक्ता समेत रहेका एमाले नेता अग्नि खरेललाई नियुक्त गरेसँगै आयोग गठनको तयारी स्वरूप प्रमुख दलका नेताहरूबीच छलफलको तयारी भएको हो। यसै सन्दर्भमा पनि प्रचण्ड देउवाको संवाद हुने सम्भावना बलियो छ। केही दिन अघि प्रधानमन्त्रीका सल्लाहकार खरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र सल्लाहकार खरेल बीचको छलफलमा अवरुद्ध प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन ढिला गर्न नहुने बारे कुराकानी भएको थियो। सरकारले गत कार्तिकमा दुवै आयोग गठनका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरे पनि थप प्रक्रिया सुरु भएर पनि रोकिएको थियो। त्यसपछि मंगिर मसान्तमा समिति अध्यक्ष मिश्रले आयुक्तहरूको नाम सिफारिस गर्न असफल भएको भन्दै नेपाल सरकारलाई सुरुबाटै प्रक्रिया थाल्न सुझाव दिएका थिए। सोमबार नै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल गर्ने तयारी भए पनि प्रचण्डको समय अभावले रोकिएको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले फागुन तेस्रो साता प्रधानमन्त्रीलाई पत्रचार गर्दै अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियालाई अघि बढाउन सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न आग्रह गरेको थियो। त्यसअघि परराष्ट्र मन्त्री आर्जु राणासँग पनि आयोगले अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियाबारे छलफल गरेको थियो। यसरी विभिन्न राष्ट्रिय मुद्दामा सहमति खोज्ने प्रयास गरिरहेका प्रचण्डले सत्ता ढाल्ने खेल समेत गरिरहेका छन्, जसमा उनलाई देउवाको साथ चाहिएको छ। खासै प्रतिपक्षमा बस्न नचाहने प्रचण्ड अहिले बाध्यतावश प्रतिपक्षको बेन्चमा पुगेका छन्। उनलाई सत्तामै रमाउने नेताको रूपमा पनि धेरैले चिन्छन्, तर आगामी दिनमा नेपाली राजनीतिले कस्तो मोड लिन्छ त्यो भने अहिले नै भन्न सकिन्न।